नमस्कार सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई हाम्रो नयाँ नयाँ सिरिज एक्सेलको सिरिजहरू सुरु हुँदैछ। सो यसको लागि चाहिँ हामी यो फर्स्ट भिडियो बनाउँदैछौँ। यसमा चाहिँ हामी बेसिक एक्सेलमा हुने फङ्सनहरूको कुरा गर्छौँ है त। जस्तै सम हुन्छ, मल्टिप्लाई हुन्छ, त्यो चाहिँ एकदम सिम्पल सिम्पल कुराहरू हो। हामी त्यसको बारेमा कुरा गर्छौँ। पहिला चाहिँ एक्सेलको त्यो गर्नुभन्दा पहिला चाहिँ हामी एक्सेलको इन्ट्रोडक्सनबाटै जाउँ है त। यहाँ हेऱ्यो भने सुरुमा चाहिँ यहाँनिर माथि ABCDEFGHIJKLM गर्दै यो जेडसम्म छ है। अब जेडभन्दा उता चाहिँ के हुन्छ भने A A A A A AB हुँदै जान्छ है। अब यहाँ चाहिँ यो तल यो नम्बर 1 2 3 4 5 6 गर्दै यो साइडमा चाहिँ नम्बर यसरी जान्छ है, 1 2 3 4 5 6 20 अझै तल भयो है। अब यहाँ माथि त त्यो माथि बेसिक कुराहरू नै भयो, कलरहरू कस्तो राख्ने, फर्मेटिङको भयो। अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि जस्तै यो आइटम लेखाएको छ नि, यहाँ ए छ, यहाँ 1 छ है। अब यो मैले जुन यो सेल छ नि, यसलाई एउटा यो निलो घेराभित्र भएकोलाई सेल भन्छ है। यो सेल चाहिँ A1 हो। कसरी A1 भयो भन्दाखेरि जस्तै यहाँ ए माथिपट्टिको ए अनि यो 1 भयो है। सो यो चाहिँ A1 भयो। अब यो कुन भयो भन्दाखेरि यो चाहिँ सी अनि यो 6 भयो नि त, सो त्यही भएर C6 भयो। यहाँ माथि पनि देखाउँदा देखाएको C6 भनेर, तर तपाईँलाई अब यो कुन हो भन्दाखेरि F2 भयो है, एफमा छ अनि यो 2 छ है। सो सेलको नेमिङ चाहिँ एकदम सजिलो छ, त्यस्तो गाह्रो हुँदैन। हामी फर्दर जाँदाखेरि बेसिक बेसिक कुराहरू प्लस हामी प्र्याक्टिकल हेर्दै जान्छौँ, त्यही भएर सुरुमै सबै बुझ्नुभन्दा बिस्तारै बिस्तारै बुझ्दै जाँदा सबैलाई सजिलो हुन्छ भनेर हामीले चाहिँ त्यस्तो गर्न लागेको हो। ल अब मैले यहाँ के गर्छु भने त्यो पहिला त्यो हेर्नु है त। मैले चाहिँ एउटा बिल बनाउँदैछु। बिलमा चाहिँ के छ भन्दाखेरि आइटम जस्तै biscuit, chow chow, pencil, copy, pen, sharpener किन्दैछु है मैले। अब कति क्वान्टिटीको चाहियो, क्वान्टिटी सबै एउटा एकवटा बिस्कुट एउटा, चाउचाउ एउटा, पेन्सिल एउटा, पेन्सिल चारवटा, कपी एउटा, सार्पनर पेन चारवटा, सार्पनर एउटा है। अब सबैको प्राइस पनि मैले राखिसकेको छु। बिस्कुटको एउटाको 20 रुपियाँ पर्दो रहेछ, चाउचाउको एउटाको 20 रुपियाँ पर्दो रहेछ, पेन्सिलको एउटाको 15 रुपियाँ पर्दो रहेछ, कपीको 50 रुपियाँ पर्दो रहेछ, पेनको 30 रुपियाँ पर्दो रहेछ, सार्पनरको 10 रुपियाँ पर्दो रहेछ है। अब मलाई चाहिँ के गर्नु पऱ्यो भन्दा यहाँ टोटल भनेको त सधैँ यो कतिवटा बिस्कुट किने र कति प्राइस भन्नु हो नि त। अब यहाँ पो मैले 20 छ र अब मैले यहाँ पो 20 छ र यहाँ मैले 20 लेख्न सही हुन्छ। अब यो पछि हिसाब गर्दा त अब जस्तै ऱ्यान्डम नम्बर आउन सक्छ, जस्तै अब यहाँनिर एउटा मेसिन किनेँ अरे मैले, मेसिन चाहिँ दुईवटा किनेँ अरे, अब यस्तो यति अमाउन्टको किनेँ अरे है। अब यो त तपाईँले हातले हिसाब गर्दा गाह्रो हुन्छ। अब हामी त्यसको लागि के गर्छौँ भन्दाखेरि टोटल भनेको सधैँ के हुन्छ, टोटल भनेको त क्वान्टिटी इन्टु प्राइस हुन्छ। जस्तै दुईवटा बिस्कुट छ भने 40 रुपियाँ आउँछ, एउटा बिस्कुट छ भने 20 रुपियाँ आउँछ है। यो क्वान्टिटीसँग प्राइस मल्टिप्लाई हुने हो। अब यहाँ माथि हेर्दा यहाँ फर्मुला ट्याब, यसलाई चाहिँ हामी फर्मुला ट्याब भन्छ है। यहाँ चाहिँ हामी फर्मुला हाल्छौँ। जस्तै यो टोटलमा चाहिँ यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि is equal to सुरुमा हाल्नै पर्ने हुन्छ है। हामीले इक्वल टु भनेको चाहिँ यो चाहिँ फर्मुला यहाँबाट सुरु हो भनेर भन्यो है। अब हामी यहाँ के गर्छौँ भन्दाखेरि यो सेल अघि मैले तपाईँलाई सिकाएको थिएँ नि C2 भनेको प्राइस भयो है। अब C2 कुनसँग मल्टिप्लाई हुन्छ भन्दाखेरि B2सँग मल्टिप्लाई हुन्छ नि त। अब मैले मल्टिप्लाईको साइनमा चाहिँ यो एस्ट्रिक भन्ने हुन्छ, एस्ट्रिक अनि यहाँ बी यस्तो क्लिक गरिनु हुन्छ, यहाँ माथि B2 लेख्नु हुन्छ है। अब मैले इन्टर गरेँ भने हेर्नु अब यहाँनिर 20 भनेर आयो। अब जस्तै तपाईँले फर्मुला हालेको चाहिँ के फाइदा हुन्छ, पछि तपाईँले चाहिँ सपोज 5वटा किन्नुभयो भने आफै यहाँ 100 हुन्छ क्या। अब तपाईँले यहाँनिर चेन्ज गर्ने यहाँनिर चेन्ज गर्ने गर्नु पर्दैन है। अब तपाईँले सपोज 22 रुपियाँमा किन्नु भएको छ भने सजिलोसँग चेन्ज भयो नि। अब यो तपाईँले एउटा ठाउँमा चेन्ज गर्नुहुन्छ क्या। सो त्यही भएर एक्सेलमा चाहिँ फर्मुला नै हालेर गरौँ भनेर भन्छु, रेकमेन्डेड हुन्छ। अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई एकदम एकदम सर्टकट, अब जस्तै यो त सबै टोटलको ट्याब हो नि त। अब तपाईँले फेरि यसरी नै अब एउटा एउटा गरेर गर्नु खोज्नुहुन्छ भने यो पनि गर्नु पाइन्छ है, नपाइने होइन, तर यो त एकदम टाइम लाग्यो। अब यो र यो मल्टिप्लाई गरेर गर्दाखेरि चाहिँ यो त टाइम लाग्यो। त्यही भएर यहाँनिर तपाईँले क्लिक गर्दा चाहिँ यहाँनिर एउटा साइडमा एउटा सानो निलो जस्तो एउटा आएको छ है। जस्तै यतातिर लाँदाखेरि यस्तो यस्तो खाले आउँछ। यहाँ छेउमा चाहिँ एउटा निलो डल्लो, सानो एउटा निलो डल्लो छ है, तपाईँले देख्नुभयो होला, सानो त्यो एउटा 20को मुनि सानो एउटा निलो डल्लो छ है। अब यहाँ यो निलो डल्लोमा हामी क्लिक गर्छौँ र एक क्लिक गरेर यस्तो स्वाट तान्यो भने चाहिँ ल हेर्नु त, यसले अब यहाँ क्लिक गरेँ, यहाँ फर्मुला हेर्नु त, फर्मुला यही अनुसारै चेन्ज हुन्छ क्या तपाईँको। माथि जुन फर्मुला हाले यहाँ C2को ठाउँमा यसले अब जुन यो हामी जुन सिधा सिधा तान्छौँ नि त्यही अनुसार यसले मिलाउँदै मिलाउँदै तल झार्छ क्या। सो यो चाहिँ यो भयो मल्टिप्लिकेसन भयो है। अब एउटा सम पनि, सम भन्ने हुन्छ। सम भनेको चाहिँ अब टोटल भनेको के हुन्छ, टोटल त यो त यसको टोटल आयो, तर टोटल खर्च चाहिँ कति भयो हाम्रो, त्यो त पत्ता लगाउनु पऱ्यो हामीले। अब यहाँ मैले अर्को टोटल भनेको है त, टोटल भनेको चाहिँ यो बिलको कति उठेछ भनेर। अब यो बिल भनेको त यो प्लस यो प्लस यो प्लस यो प्लस यो। अब के गर्न मिल्छ भन्दाखेरि मैले is equal to लेखेर यो प्लस यो प्लस यो प्लस यो प्लस यो प्लस यो प्लस यो। अब यस्तो गर्दा त एकदम धेरै टाइम लाग्छ। अब यो त अहिले पो 8वटा मात्रै आइटम छ र यो गर्न सजिलो भयो नि त। अब पछि त हजारवटा आइटम हुन्छ, हजारवटा आइटमलाई यस्तै प्लस गर्नु त साध्य लाग्दैन। अब त्यसको लागि चाहिँ एकदम सजिलो सोल्युसन के हुन्छ भन्दाखेरि जस्तै is equal to SUM भन्ने हुन्छ है। फर्मुला चाहिँ is equal to SUM भने सम एडिसन कहाँदेखि कहाँसम्म गर्ने भन्दाखेरि जस्तै यहाँ डी टूदेखि डी एटसम्म गर्छ है। यहाँनिर हामी चाहिँ बिचमा सेमी कलन युज गर्छौँ है, कलन युज गरेर चाहिँ हामीले यहाँ D2 colon D8 गऱ्यो भने चाहिँ मलाई चाहिँ डी टूदेखि डी एटसम्म चाहिँ मलाई सम चाहियो भनेर भन्यो है। अब मैले इन्टर दिएँ भने आउने भ्यालु सेम हो, मात्र तपाईँले गर्ने प्रोसेस मात्रै डिफ्रेन्ट भयो क्या है। अब तपाईँले यसरी गरेर गर्न सक्नुहुन्छ, तर एकदम लामो धेरै नै उ भयो भने त तपाईँले यो गर्न मिल्दैन। त्यही भएर अब समको लागि चाहिँ यसरी गर्छ है त। सो यो चाहिँ एकदम बेसिक भयो, यो चाहिँ स्टार्टिङको लागि गरेँ। अब हामी अलि एडभान्समा जान्छौँ। त्यसको लागि चाहिँ हामीले अरू पार्ट 2 पार्ट 3हरू पनि निकालेको छ, त्यो हेर्नु होला, हाम्रो एभरेस्ट अनलाइन एकाडेमीको युट्युब च्यानलमा छ है त। आजको लागि यति नै सिकौँ, अर्को भिडियोमा म तपाईँलाई योभन्दा अझै एक स्टेप एडभान्स सिकाउँछु है त। हस्, धन्यवाद।